नमस्ते गाइस, सबैजनालाई स्वागत छ न्यू भिडियोमा। के छ तपाईहरुको हालखबर? आज म ससुराली घरतिर छु। सासुआमा अब घरमै बस्ने अरे भनेर यो घरतिर सरसफाइ कार्यक्रम हुँदैछ आज, हैन। अनि म चाहिँ यतातिर छु, मैले काम गर्न आएको त होइन, यसो यसो हेर्न आएको। सासुआमाले यहाँ कपडा सपडा धोएर नातिनीहरूसँग बस्ने अरे, माइली दिदीको छोरीसँग। अनि म यता आएको थिएँ, हिजो एकजनाले सोध्नु भएको थियो, मैले जुन मार्केट गएको भिडियोहरू हालेको थिएँ, ब्लग भिडियोहरू, मार्केट गएको यहाँको सब्जीहरूको, टमाटरहरूको। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, तपाईँले बनाएको घरमा होइन एउटा रुमको भाडा कतिमा जान्छ भनेर सोध्नु भएको थियो। यो चाहिँ यहाँको 5 लाखमा जान्छ है। यो रुम यहाँको 5 लाख, चारवटा रुमको छ यो घर, मेरो घर हो। यो रुमको लागि 5 लाख, अनि यो रुमको लागि 5 लाख, मन्थ महिना महिना महिनामा तिर्छन् यो। अनि यो रुमको लागि 5 लाख गरेर 20 लाख, इन्डोनेसियाको 20 लाख एक महिनामा यो रुमबाट, यो घरबाट आउँछ हैन। यो घरबाट 20 लाख आउँछ। अब यो 20 लाख चाहिँ नेपालको कति हुन्छ त भन्ने कुरो पनि हुन्छ। यो 20 लाख नेपालको हुन्छ जम्मा 20,000। यो घर बनाउँदाखेरि 25 लाख खर्च भएको छ। एक तले घर हो, तपाईँ देख्न सक्नुहुन्छ, चट्ट घर चाहिँ राम्रो छ है। सबै भारामा सबै मार्बल सर्बल बिछाएर चट्ट बनाएको छ। भित्रतिर सबै महँगो महँगो ढोकाको चुक्कलहरू यताउति पनि सबै राम्रो गराएको छ। एक महिनामा यो घरबाट आउने भनेको नेपाली 20,000 है। भनेपछि अब तपाईँहरू हिसाब गर्नुहोस्, नेपालमा सस्तो छ कि रुम यहाँ सस्तो छ। भित्र चाहिँ एउटा अस्ति तपाईँले देख्नु भएको थियो होला, मैले देखाएको थिएँ होइन। भित्र चाहिँ एउटा कोठा छ, एउटा ठुलो हल छ, किचन अनि टोयलेट छ होइन। अब बिजुली बत्तीको आफैहरूले तिर्छन्, पानीको यहाँ जमिन मुनिबाट निकाल्ने हो यो पानीको पैसा, त्यही बिजुलीको मात्रै त मोटरले पानी तान्छ, त्यसको मात्रै तिर्ने हो, अरू चाहिँ त्यति केही खर्च हुँदैन होइन। भनेपछि अब नेपालमा 5,000मा त्यत्तिको रुम त पाइँदैन होला सायद, महँगै पर्छ, पाइँदैन होइन। नेपालमा अब कम्तीमा पनि अहिले त्यस्तो एउटा ठ्याक्क त्यस्तो राम्रो रुम चाहिँ 8,000, 9,000, 10,000 पर्छ होला क्या। यहाँ चाहिँ अब सस्तै छ भनौँ, यो गाउँ हो होइन। अब सस्तै छ भनौँ भने के सस्तो भनौँ, तरकारीहरू हिजो कमेन्ट धेरैजनाले कमेन्ट गर्नुभएको थियो, नेपालको लेखी त धेरै महँगो रहेछ इन्डोनेसियामा भन्नुभएको थियो। मलाई त सस्तो लाग्छ इन्डोनेसिया खानाहरू। अब टमाटर, गोपी, प्याजहरू त महँगै रहेछ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो। अब म नेपाल नबसेको पनि आउन त भर्खर भर्खर आएको नेपालबाट आउँदा त म त होइन, म आएको अहिले 4 महिना भयो। अब त्यति बेला नेपालतिर त्यति साह्रो अब जाने होटलमा खाने, घर खाने बस्ने कुरो भयो। अब त्यहाँ त्यति थाहा भएन कि कति छ रेट, के छ भन्ने कुरोहरू। अब गाउँतिर हामी तरकारीहरू प्रायः जसो गाउँमै उब्जानी हुन्छ, मिसिरहर हुन्छ, गुन्द्रुकहरू बनाइन्छ, भटमास हुन्छ, गेडागुडीहरू हुन्छ होइन। अनि मलखातमा साग कति राम्रो हुन्छ, बारीमा बोडाहरू कति राम्रो हुन्छ, बोडाहरू। अब हामी त्यति बजारतिर सब्जी किन्ने भनेको कहिले कहिले वालिङतिर झर्दाखेरि हो। गाउँतिर हुन त अहिले त सबै गाउँतिर पनि बाँझै छ खेतीपाती गर्ने। यसरी यहाँ हेर्नुहोस्, मकै लगाउँछन्, दुनियाँदारी खेतीपाती गर्छन्। हाम्रो गाउँतिर चाहिँ सबै बाँझै छ होइन त। सबै कमाउने कमाउने, विदेशतिर कमाउने, पैसा बचाउने, पठाउने, बजार राख्ने, बच्चा बच्ची पढाउने होइन। गाउँतिरको बारीहरू सबै बाँझै छ, सबै बाँझै, एउटा बारी पनि छैन अहिले। म गएको त हामी सानसानैमा हुँदाखेरि, हामी खेतीपाती गर्दाखेरि त्यो बारी कति राम्रो हुन्थ्यो, मकै हुन्थ्यो, कोदो हुन्थ्यो, अनि त्यहाँबाट गहुँहरू पनि हुन्थ्यो, फापरहरू हुन्थ्यो, तोरीहरू हुन्थ्यो। अहिले चाहिँ सबै बाँझै, सबै बाँझै छ त्यो बारीहरू। त्यो बारीहरूमा गयो भने उराट लाग्दो, होइन, रमाइलो लाग्दो फेरि देखिन्छ। अब गाउँतिरका सबै मान्छेहरू बजारतिर झरे, गाउँको स्कुलहरू सबै खाली भइसक्यो। अब हाम्रो गाउँ तलपट्टि एउटा हुग्दी भन्ने छ, त्यो हुग्दीको स्कुल सर्लक्कै बन्द भयो। त्यत्रो खर्च गरेर सरकारले बनाएको स्कुल सबै बजारतिर झरे, कमाउने समाउने भए, होइन, राम्रो राम्रो सुविधाहरू खोज्न थाले। गाउँतिर त्यही बुढाबुढीहरू बस्ने, हामी जस्तो दुखी गरिबहरू बस्ने, धनी धनीहरू कमाउनेहरू सबै बजारतिर झर्ने, गाउँहरू रित्तिया छ। हुन त कोभिड जस्तै एउटा महामारी रोग आइदियो भने बल्ल जान्थ्यो होला नि, गाउँतिर केही हुन्थ्यो होला कि होइन, नत्र भने त गाउँ अहिले शून्य छ। म पनि इन्डोनेसियातिर होइन, अब अरूलाई भन्नुभन्दा कि मलाई नै आफैलाई सोद्धा नि भइहाल्यो। गाउँ उराठ लाग्दो शून्य लाग्दो छ, तर यहाँ चाहिँ गाउँहरू पनि रमाइलो हुन्छ, सबै मान्छेहरू बस्छन् यहाँ। ए यतै कस्तो भन्दा इन्डोनेसियामा चाहिँ डाँडाहरूतिर मान्छे अलिक कमै बस्छन् कि, सबै समथर भागतिर बस्छन् होइन, सबै मिलेर बस्छन् समथर भागमा, एकअर्काको मद्दत पनि गर्छन्, नेपाली जस्तै हुन्छन्। ल हेर्नुहोस्, यतातिर नआएको नि धेरै भयो म। यस्तो भएछ हरियाली हरियाली, कस्तो हरियाली छ ल हेर्नुहोस् त। बिहानको समय छ। ए यतातिर मेवा फलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ बाटोकै छेउमा। यो सबै घाँस हो, घाँस बाख्रालाई गोरुलाई। यहाँ भैँसी पनि हुँदैन, भैँसी मैले अहिलेसम्म देखेको छैन। अब मासु खाने गोरु, यिनीहरूले गोरु एकदम पाल्छन्, महँगो पनि पर्छ होइन, तर भैँसी यहाँ हुँदैन। साँपहरू चाहिँ मैले देखेको छैन यहाँ अहिलेसम्म पनि। सर्पहरू लाग्छ इन्डोनेसियामा, धेरै धेरै सर्पहरू हुन्छ भन्छन्, तर मैले देखेको छैन अहिलेसम्म सर्पहरू कस्तो हुन्छ के हुन्छ भनेर इन्डोनेसियामा। ल हेर्नुहोस्, मकै पाकेर यस्तो राम्रो मकै पाकेको थियो, यतापट्टि देख्नु न, पसाएको छ भन्छ कि पाकेछ भन्ने, के भन्नु यसलाई। यो पारिपट्टि सबै मकै हो, यो मकै हो नि, देख्नुभयो नि है। यी कस्तो ठाउँ हो, ठाउँ हो यो त, म त अचम्म लाग्छ कि यो ठाउँलाई देख्दाखेरि अचम्म पर्छु म त। त्यस्तै हावापानी होइन। मास्तिर डाँडातिर बस्ने भने कति राम्रो हुन्थ्यो। हाम्रो अब गाउँ हो त माथि माथि डाँडातिर जस्तै छ, त्यस्तैमा छ नि त हाम्रो गाउँ सिरकोट होइन। अह त्यतातिर कोही बस्दैनन्, त्यतातिर सबै तपाईँहरूको थाहा छ फलफुलहरू लगाउँछन् त्यो पहाड एरियामा सबै। त्यतातिर दुरियानहरू तपाईँको, अनि यो कफीहरू त्यो भिरालो जग्गामा मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ नि, देख्नुभएको थियो नि होइन। कफीहरू लगाउँछन्, अनि तपाईँको नस्पतिहरू लगाउँछन्, सुन्तलाहरू पनि लगाउँछन् त्यो भिरालो जग्गामा। मस्त सुन्तलाहरू हुन्छ त्यतातिर। यस्तो ठाउँ छ नि यो इन्डोनेसिया। ल हेर्नुहोस् त मकै, यो बारीमा न गोड्छन् न के गर्छन्, मकै कत्रा कत्रा घुवा लगाएका छन्। ल हेर्नुहोस्, देख्नु भएको छ मकैको घुवा, बडा बडा मकैको घुवा छन् यी, दुईटा दुईटा सबैमा। यहाँ चाहिँ बोट एउटै एउटै लगाएर रहेछन्, अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि मैले। ल हेर्नु त मकैको घुवा कत्रा कत्रा छन्। मकै पाकेर भाँचेर लैजाउँ भने त हाम्रो मकै यता छैन। ल हेर्नुहोस्, रमाइलो छ इन्डोनेसियातिर, रमाइलो रमाइलो। ल यी बोडाहरू पनि लगाउँदो रहेछन्, हाम्रो नेपालमा जस्तै मकै बारीमा बोडाहरू लगाउँछन् त्यस्तै यहाँ झालुर देख्नु भएको छ नि होइन, यी झालुर छ नि। टन्टापुरे घाम लागेको छ अहिले त बेसरी। कति बजेको छ भन्दा बिहानको 10 बजेको छ, 10-11।
म आज अबेला उठेको हो। रातभरि दुईवटा बच्चाहरू बिरामी भएर ज्वरो आएर सुत्न दिएका थिएनन्। कता जाने के जाने, काम छैन काज छैन, यस्तै छ जिन्दगी इन्डोनेसियातिर। हिँड्यो डुल्यो। अनि आजको तपाईँहरूलाई छोटो मिठो मेरो भ्लग कस्तो लाग्यो, कुराहरू कस्ता लागे कमेन्ट गर्नुहोला। जय नेपाल।